Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि निम्ताएकी छु। नवगायक हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा लोकदोहोरी साँझमा आबद्ध हुनुहुन्छ, लोकदोहोरी गायक अनिल नवाग। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ अनिलजी लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
पुरा रातो टिक्का निधारमा टलक्क टल्कियो जस्तै गरी आउनु भएको छ तपाईँ त, पुरा टिका लगाएर।
हजुर।
इन्टरभ्यूको लागि आउनु भएको थियो कि?
इन्टरभ्यूकै लागि है।
टिका यो सधैँ लाउनुहुन्छ तपाईँ?
त्यस्तो सधैँ त लाउँदैन। म रुमबाट निस्किने ठाउँमा मन्दिर छ र म के सोच्छु कि इन्टरभ्यूमा जाँदा मन्दिरको पनि दर्शन गरौँ भनेर जे होस् त्यो खुसियालीमा पनि अझै सक्सेस होस्, राम्रो इन्टरभ्यू दिन सकौँ भनेर पनि आस्था बोकेर मन्दिरमा।
धेरै केटीहरूले यसो पर्पोज आउला भनेर त होइन नि यो टिका लगाएको।
त्यस्तो त होइन, होइन, होइन।
त्यस्तो चाहिँ होइन है।
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त अब खास त्यही प्रोग्रामहरू हिँड्ने अनि दोहोरी साँझमै र भर्खर पढाइको इक्जाम पनि दिएर भर्खर बसिरहेको छु। खालि त्यो प्रोग्राम हिँड्ने त्यति।
लोकदोहोरी गायक तपाईँ आधुनिक पनि गाउनुहुन्छ कि लोकदोहोरी मात्रै गाउनुहुन्छ?
गाउँदैन आधुनिक, लोकदोहोरी मात्र।
दोहोरी साँझमा पनि गीत गाउनुहुन्छ।
हजुर।
कति वर्ष भयो तपाईँ गाउँदै गरेको?
दोहोरी साँझमा काम गर्न थालेको त 5 वर्ष जति भइसक्यो।
रमाइलो छ दोहोरी साँझ।
हजुर, एकदम रमाइलो छ।
रमाइलो। सबैभन्दा रमाइलो पक्ष के हो दोहोरी साँझको?
सबैभन्दा रमाइलो पक्ष दोहोरी साँझको त्यही हो।
के मनपर्छ सबैभन्दा बढी?
खास त्यहाँको वातावरण नै जे होस् रमाइलो। अब जस्तै अब आफू एक्लो फिल नहुने, साथीहरूसँग चिनजान हुने, रमाइलो हुने, त्यस्तो।
धेरै रमाइलो मस्ती गर्न पाइने क्या? केटीहरूले धेरै पर्पोज गर्छन् क्या हो तपाईँलाई?
त्यस्तो त होइन, अब हाँसो बोली त दोहोरी साँझमा त हुन्छ नै, नबोली त अब त्यहाँ भनेकै गीत गाउने हाँस्ने बोल्ने ठाउँ हो नि त।
हुन्छ हुन्छ।
हजुर।
कति वर्ष? 5 वर्ष भयो तपाईँ दोहोरी साँझमा।
हजुर, हजुर।
5 वर्ष भयो। अनि बजारमा गीत सङ्गीत कतिको ल्याउनु भएको छ?
छैन, त्यस्तो एल्बम त कुनै पनि गरेको छैन। जे होस् अहिले चाहिँ 5 वर्षको अन्तरालमा जे होस् आफूले एउटा सोख पुरा गरेँ। गीत निकालेको छु भर्खर, अडियो सब फाइनल भएको छ, भिडियो चाहिँ रोकिरहेको छु। र भिडियो पनि अस्ति भर्खर 11 गते गर्ने भनेको थियो, तर तिज नजिकै गर्दाखेरि अब केही तिजले केही धक्का पर्ने हो कि दोहोरी उसलाई भनेर त्यसलाई पनि रोकिरहेको छु।
यो तपाईँ आउँदै अब निकाल्दै हुनुभएको गीत चाहिँ तपाईँको यो पहिलो प्रस्तुति हो।
हजुर, पहिलो प्रस्तुति।
यो कोसँग सहकार्य गर्नुभएको छ?
शिव हमाल दाजुको लय तथा शब्दमा रमिता पुलामी मगर, उहाँ पनि नवगायिकै हो, उहाँसँगै।
जुन त्यो तपाईँको दर्शक समक्षमा तपाईँको पहिलो प्रस्तुति हो।
हजुर।
आज हामी लाइक नेपाल.कमको अनलाइन टिममा छौँ। तपाईँ आज हामी माझ आउनु भएको छ, हाम्रो दर्शक समक्षमा आउनु भएको छ।
हजुर, हजुर।
सोही गीत हाम्रो दर्शक श्रोतालाई गाएर सुनाइदिनुहोस् न।
हुन्छ। सिरीमा सिरी बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, सल्लेरी पाखैमा फुल जस्तो जवान पत्थरको मुटु मोहनी आँखैमा सुनको जन्तर चाँदीको मोहरा, चाँदीको मोहरा, यसो पनि नै भन्छौ त्यसो पनि भो भन्छौ, तिमीलाई मन पराउने को र, तिमीलाई मन पराउने को, हा सानो तिमीलाई मन पर्ने को र।
निकै नै मिठो आवाज रहेछ तपाईँको।
हजुर,
गीत त माया प्रेमकै गाउनु भएको छ, माया प्रेममा कतिको पर्नु भएको छ?
त्यस्तो छैन, जे होस् अब जस पहिले हेरिकन अहिले प्रायः जसो माया प्रेमकै गीत बजारमा छाइरहेको छ। आफूले जान्न भन्दा पनि अरूको सुनेर यस्तो गाउँदा चल्छ कि भन्ने जस्तो लागेर मलाई पनि त्यस्तो
गीत सङ्गीतमा मात्रै सीमित छ भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो।
गीत सङ्गीतका क्रममा जस्तो माया प्रेमका गीतहरू मात्रै निकाल्नु भएको छ, प्रत्यक्ष आफ्नो पर्सनल लाइफमा चाहिँ मायामा पर्नु भएको छ कि छैन?
ए त्यस्तो छैन,
झुट बोलिरहनु भएको छ।
होइन, त्यस्तो अब जे होस् मन पराउने त हुन्छ, तर त्यस्तो अब एकदमै डिपली भएर चाहिँ परेको छैन।
डिपमा जानु भएको छैन, हल्का फुल्का चाहिँ माया गर्नुहुन्छ।
छैन, जे होस् अब हजुर मन पराउने यताउता त भइहाल्छ नि। हजुर, हजुर, मलाई पनि पराउँछन्, म पनि अलिअलि मनै पराउँछु।
तपाईँलाई मन पराउने धेरै छन् कि तपाईँले मन पराउने धेरै छन्?
हजुर।
कतिजनाका एसएफ गर्नुभएको छ त तपाईँले?
त्यस्तो त गरेको छैन।
कसैको पनि गर्नु भएको छैन?
छैन,
झुट बोल्नुहुन्छ, हेर्नुहोस् न अब तपाईँ प्रतीक्षा कसको तपाईँको छानाम कसलाई यासप गरौँ भने तपाईँ प्रतीक्षामा हुनुहुन्छ।
प्रतीक्षामा छु जे होस्। हजुर, प्रतीक्षामा छु, हेरौँ। त्यो अब देख्ने बित्तिकै त हुँदैन, अब देख्दैमा अब अलि धेरै घोलमेल कयो के हरेक उसको ब्याकग्राउन्ड बुझ्ने कति हुन्छ नि, त्यस्तो देख्ने बित्तिकै जे होस् देख्ने बित्तिकै योसँग माया गऱ्यो यस्तो चाहिँ हुँदैन जे होस्।
कस्तो केटी मनपर्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो भन्दा एकदम सोझी, म सहरमा आएर गीत गाए पनि तर एकदम सोझी, गाउँमा गएर बस्नुपर्ने, गाउँमा बसे पनि जे होस् मेरो मनको व्यथा बुझ्ने, यस्तो यस्तो छ भन्ने, बुवा आमालाई हेर्ने, फेरि उसले पनि बुवा आमालाई मात्र हेर्छु होइन, जे होस् मनको पीडा बुझ्ने र बुवा आमाको बानी र गाउँले व्यवहार चाहिँ बुझ्ने।
तपाईँ त पुरा बाठो हुनुहुन्छ, अनि केटी चाहिँ तपाईँ सोझी किन हेर्ने तपाईँ?
होइन यस्तो छ,
तपाईँ जस्तै बाठो हेर्नु नि केटीलाई।
यस्तो कस्तो भन्नाले नि म अलिकति
अनि तपाईँ सहरमा बस्ने केटी चाहिँ गाउँमा बसाउने किन तपाईँ?
होइन यस्तो हो, अब गाउँमै बसेर उसलाई त्यस्तो उसलाई अब कुनै कुरा हेर्दै नहेर्ने, उसलाई चाहिँ गाउँमा राख्ने, अब चाहिँ सहर रमाउने त होइन। जे होस् म चाहिँ एउटा जागिरको सिलसिला र एउटा नाम कमाउँ भनेर म चाहिँ यहाँ बस्छु, त्यो त कहिले गाउँमा त आउने जाने त भइहाल्छ नि।
आफ्नै क्षेत्रको चाहिँ हेर्नुहुन्न तपाईँ?
त्यस्तो चाहिँ हेरेको छैन, जे होस् अहिलेसम्म हेरेको पनि छैन।
मैले सुनिराखेको थियौँ तपाईँको गर्लफ्रेन्ड पनि छ भनेर।
त्यो होइन,
भनिदिनुहोस् न झन् तपाईँको आज हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ, अनिलजीको गर्लफ्रेन्डको बारेमा सुन्न पाउँदा पनि दर्शक श्रोता अझै खुसी हुनुहुन्छ, लुकाउनु हुँदैन कुराहरू।
छैन। अब होइन त्यस्तो होइन, गर्लफ्रेन्ड भयो भने त बताउँला, तर अहिले चाहिँ छैन। जे होस् एक्ज्याक्ट भन्दाखेरि जे होस् पढाइमा पनि छु ध्यान, त्यही भएर पनि त्यस्तो।
कहाँ पुग्यो तपाईँको पढाइ?
भर्खर 12 इक्जाम दिएर बसेँ। मेरो धेरै ब्याक हो, जे होस् मैले 65 सालमा एसएलसी दिएको रहेछ, तर मैले बिचमा काठमाडौँमा आएँ। काठमाडौँमा आउने बित्तिकै त पहिले त दोहोरी साँझमा त काम गरेको थिएन, कपडा पसलमा काम गर्थेँ, सेल्सम्यान गर्थेँ मैले। त्यसपछि अब सेल्सम्यानमा गर्दा गर्दै त्यहाँ मैले अब गीत गाउँथेँ क्या पसलमा। अनि त्यसपछि वरपर सबैले सुनेर कस्तो राम्रो गाउँदो रहेछ यो भाइले। अनि त्यही कपडा पसलमा गाउँथेँ। अनि त्यहाँ वरपर त्यो दोहोरी साँझ भन्ने उहाँहरू चिन्ने दाइ हुनुहुँदो रहेछ, भाइ तिमी त दोहोरीमा काम गरे पनि हुन्थ्यो, यस्तो राम्रो स्वर भन्नुभयो। अनि त्यसपछि खै दाइ अब मलाई त खासै थाहा छैन यहाँको दोहोरी साँझको बारेमा त, फेरि गाउन चाहिँ गाइन्छ, गाउँमा पनि गाइन्थ्यो, गाउन पनि रुचि पनि छ फेरि भने। अनि त्यसपछि त्यही चिनजान गर्दा गर्दै एकजना रामेछापको आरके दाई भन्नेले पनि दोहोरी साँझमा काम गर्दैछन्, आरके कणेल भन्नेले। अनि उहाँलाई उनीहरूले कुरा राखेपछि उसले बोलायो मलाई। त्यसपछि बोलाएपछि शान्तिनगरमा भेट भयो। अनि दोहोरी गाउने हो त भन्नुभयो, गाउने दाइ भने। अनि त्यसपछि गएर गौशालामा थियो लाली गुराँस दोहोरी, त्यस बेला गएर ट्रायल लियो, गीत गाएँ, तर त्यहाँ बच्चाकै स्वर थियो त्यस बेला त बलि त्यति फुटेको थिएन। अनि त्यसपछि बच्चाको स्वर अब गाउन त राम्रो गाउँदो रहेछ भाइ, तर अलि स्वर चाहिँ काँचो छ भन्नुभयो। त्यही पनि अनि ठिकै छ दाइ, म सिक्दै गर्छु, बानी पनि हुन्छ, दोहोरी साँझ देखेको पनि छैन मैले, अब प्रोग्राममा गाए जस्तो दोहोरी साँझमा त हुँदैन भने। अनि त्यसपछि गाउँदा गाउँदै त्यहाँ गाएपछि अनि त्यहाँबाट छुटेर फेरि बानेश्वर ससुराली दोहोरी गरेँ। ससुराली दोहोरी गरेँ होइन, मेरो ससुराली ससुराली दोहोरी साँझ भन्ने नाम रहेछ।
आफ्नै ससुराली? ए ससुराली,
सुरुमा अब म पनि छक्क परेँ हो कि ससुराली दोहोरी साँझ चाहिँ कस्तो यो ससुराली दोहोरी भनेर। अनि त्यहाँ चाहिँ एकदम रमाइलो नै भयो, सबै गाउन नजान्ने दाइ दिदीहरूले पनि सिकाउने, अनि गाउनभन्दा पनि अलि नाच्ने कि म चाहिँ जे होस् नाच्ने झ्याप्पै साहुको नजरमा चाहिँ ए यसले यस्तो नाच्दो रहेछ भन्ने हुने कि जहाँ पनि प्रायः जसो नाच्ने नै कि म चाहिँ नबस्ने।
रमाइलो।
हजुर अँ एकदम।
ससुरालीमा धेरै गाउन थालेर हो क्या झोला पनि धेरै बोक्नुभयो तपाईँ?
होइन,
अब 65 सालको एसएलसी भन्नुभयो होइन, अहिलेसम्म तपाईँ प्लस टूमै झुन्डिरहनु भएको छ।
हजुर त्यो त यस्तो हो दिदी, पैसा थिएन नि त, आए गाउनै भनेर आयो, अब दोहोरी साँझ चिन्दैन, कपडा पसलमा काम गर्यो, अब पैसा थिएन, दुःख भयो।
ए धेरै दुःख भयो।
भन्न त त्यहाँ कपडा पसलमा गर्दा काम गर्दा त्यो दाइले आरआर क्याम्पसमा भर्ना गरिदिन्छु म्युजिकमा भन्नुभएको थियो, तर मैले मानेन, के हो के हो अर्काको भरमा आज भर्ना गरिदिएला नि भोलि यति पैसा लाग्दा कसरी माग्ने भने। त्यही गर्दा गर्दै दोहोरी साँझमा काम गर्दै अलिअलि पैसा पनि हुन थाल्यो, टिप्स पनि आउन थाल्यो। त्यसपछि अब पैसा भएपछि अब चाहिँ मैले पढ्न सक्छु कि जे होस् +2 चाहिँ गर्नैपर्छ भनेर मैले जोइन गरेँ।
अहिले पढिरहनु भएको छ, गाइरहनु भएको छ। यो पढाइ एकातिर अनि दोहोरी कस्तो सहज छ तपाईँलाई?
जे होस् सहजै लाग्छ मलाई चाहिँ, जे होस्।
अगाडि बढिरहनु भएको छ, कन्टिन्यू दिइरहनु भएको छ।
हजुर हजुर दिइरहेको छु।
तपाईँ 5 वर्षको अन्तरालमा अहिले पहिलो गीत निकाल्दै हुनुहुन्छ, यहाँभन्दा अघि तपाईँलाई गीत निकालौँ जस्तो भएन?
हजुर अब त्यही त हो नि, अब गीत निकालौँ जस्तो रहर पनि हो नि, अब त्यही त हो नि, आय स्रोतको कम सबभन्दा।
पैसा, घर परिवारको सपोर्ट कतिको थियो तपाईँलाई?
अहिले पनि घर परिवारको सपोर्ट त बुवा आमा दाइले चाहिँ मलाई एकदम पढ्नै पर्छ भन्नुभएको थियो, तर पढ्नु भन्दा भन्दै पनि गाउँमा पनि अब नाम त मैले लिन्न, गाउँमै एसएलसी पास गरेपछि आफन्तले नै मलाई अनि कलेज भर्ना गर्छु, छात्रवृत्ति मिलाउँछु भन्नुभयो। त्यसपछि उहाँलाई पैसा बुझाएँ मैले, अनि फर्स्ट इक्जाम दिनै पाएर भर्नै भएन। उहाँले पैसा लिएर काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि मैले फोन गरेर तपाईँले किन भर्ना गर्नु भएन यसो गरेर भनेपछि उहाँसँग झगडा पनि पऱ्यो, आफन्तै हुनुहुन्छ। अनि त्यस्तो भएर उहाँ चाहिँ रोकिएको त्यसरी।
तपाईँ पढ्न खोज्दाखेरि एडमिसन दिएर अरू तपाईँको पैसा खाइदिनु भयो, त्यही कारणले गर्दा पढाइलाई
हजुर हजुर हजुर, पढ्न पाएन। अनि काठमाडौँ आएपछि अब पैसाको अभाव, घरबाट पठाइदियो, काठमाडौँ गइसकेपछि घरबाट पैसा पठाइदियो भन्न मलाई नि अलिक गाह्रै भयो।
गाह्रो हो।
पछि जोडिसाजमा काम गर्दा गर्दै पैसा पनि आउनु लाग्यो। अनि त्यसपछि
के सोच्नु भएको छ त, यसै गरी गायकै बनेर भोलि बिहान नाम कमाउँछु, यसैबाट मलाई लाइफ मेरो बन्छ सोच्नु भएको छ कि अब पछिका दिनहरूमा के सोचिरहनु भएको छ?
गीत सङ्गीत एकदम मनपर्छ, जे होस् नाम कमाउँछु यसैबाट गरौँ भन्ने चाहिँ लागिरहेको छ। जे होस् यसैलाई निरन्तरै दिउँ जस्तो लागिरहेछ मलाई चाहिँ।
मनपर्ने तपाईँको अब पहिलो आउन थालेको गीत त हामी सुनि नै हाल्यौँ।
हजुर हजुर
आज हामी रमाइलो कुराकानी गरिरहेको छौँ।
हजुर
अनिलजी हाम्रो बसाइमा आउनु भएको छ, सुमधुर आवाजको धनी पनि हुनुहुन्छ।
हजुर हजुर,
हाम्रो दर्शक श्रोताहरूलाई कुनै अर्को गीत गाएर सुनाइदिनुहोस् न।
लोकगीत गाउँछु।
हुन्छ हुन्छ।
जति बेला चोट मैलाई पर्छ, दैवले नि के गर्छ के गर्छ, सपनामा नि तिम्रै झल्को आउँछ, सपनामा नि तिम्रै झल्को आउँछ, छाडी गए नि हे मेरे पियारे, तिम्रै माया लाउँछ, सपनामा नि तिम्रै झल्को आउँछ, छोडी गए नि हे मेरे पियारे, तिम्रै माया लाउँछ।
तिम्रै माया लाउँछ।
हजुर
दोहोरी साँझको कुरा गरौँ होइन, अब तपाईँका गीत सङ्गीतहरू धेरै त छैन, आउने क्रममा छन्।
हजुर हजुर
तपाईँको स्वर एकदमै सम्भावित स्वर छ, भोलिका दिनहरूमा दर्शक श्रोताले धेरै रुचाइदिनु हुनेछ होइन।
हजुर
दोहोरी साँझमा कुराहरूमा धेरै नव कलाकारहरूलाई एकदमै हेप्ने होइन कुराहरू पनि सुनिन्छ।
हजुर।
कस्तो माहौल हुन्छ दोहोरी साँझमा, कस्तो कति कस्तो खालको वातावरण हुन्छ, केही कुराहरू सुनाइदिनुहोस् न।
यस्तो हेप्ने माहौल त मैले पनि आफूले महसुस गरेको। सुरु सुरुमा त अब आउने बित्तिकै त हेप्छन् नै, यस अब पर्यो, त्यो चाहिँ पर्यो।
तपाईँलाई पनि पर्यो, कस्तो हेपाइ भन्नाले कस्तो खालको हेपाइ?
गाउँछु भन्दा पनि गाउन नदिने, अनि त्यसपछि अब कुनै शब्दहरू भ्याट्टै आएन नआएन भने हाँस्ने, उसले आएन यताउता भन्ने यस्तै हेपाइ त हुन्छ नै। तर अहिले चाहिँ हेप्दैनन् र मैले पनि अहिले चाहिँ कुनै नगाएको त्यो गाउन नजान्ने आयो भने पनि तर हेप्दिनँ, किनकि मलाई परेको छ, त्यही भएर।
तपाईँले बुझ्नु भएको छ, त्यही कारणले गर्दाखेरि
हजुर हजुर, हेपाइ चाहिँ जे होस् हुन्छ, नवगायकलाई चाहिँ जे होस् अब नजानेको खण्डमा हाँसिदिने अनि यस्तो चाहिँ हुन्छ, हेपाइ चाहिँ परेको।
तपाईँलाई पनि पर्यो। जस्तो विकृति दोहोरी साँझमा विकृति हुन्छ अरे भन्न सुनिन्छ नि, तपाईँ त्यो हेप्ने त एउटा ठाउँमा भयो, हल्का विकृतिहरू हल्का हल्का केही कुराहरू पनि आउँछ भन्ने सुनिन्छ नि।
हजुर, अब त्यस्तो विकृति त खास मैले महसुस गरेन। त्यो त अब एउटा के हुन्छ भन्दा मान्छेले सानो कुरा पायो भने ठुलो गराउँछन्, त्यो विकृति त खासै मैले देखेको छैन। त्यो कतिपय अब गीत सङ्गीतबाट अब कस्तो कस्तोपनाको गीत गाउने भनेर त्यस्तो चाहिँ हो। त्यस्तो दोहोरी साँझभित्र चाहिँ खासै मैले विकृति देखेको छैन। अब विकृति हुँदा हुँदा भन्दा पनि जहाँ रक्सी खाने ठाउँ त्यहाँ त हल्का फुल्का त त्यो हुन्छ नै, त्यसलाई चाहिँ सामान्य हो, किनकि त्यहाँ आफै जबरजस्ती होइन, त्यो चाहिँ अलि रक्सीकै तालमा भएको विकृति हो।
केही न केही भन्छ, त्यसलाई सामान्य लिनु पर्यो,
त्यस्तो चाहिँ खासै मैले महसुस गरेको छैन।
सहजै रूपमा हुन्छ, त्यसलाई धेरै ठुलो कुरा पनि नलगाउनु होला।
हजुर हजुर, हुँदैन त्यो भयो, जस्तै आज भयो भोलि चाहिँ फेरि त्यही लेभलमा आउने खालको विकृति हो त्यो चाहिँ।
त्यो कुरा सहज हुँदै जान्छ।
हजुर हजुर
अर्घाखाँची घर भन्नुभयो, अनि काठमाडौँ बस्दै आउनुभएको कति वर्ष भन्नुभयो?
हजुर। जे होस् दोहोरी साजमा लागेको चाहिँ म 5 वर्ष भयो, काठमाडौँ बसेको चाहिँ यस्तै 7-6 वर्ष यस्तै कति भयो।
रमाइरहनु भएको छ, सन्तुष्टै हुनुहुन्छ आफ्नो पेसामा।
सन्तुष्टै छु अहिले त।
भोलिका दिनहरूमा पनि अझै राम्रा राम्रा गीतहरू ल्याउने के छ तपाईँको भोलिको प्लानिङ चाहिँ?
हजुर हजुर। भोलिको प्लानिङ त खास त यही गीतलाई सक्सेस गरौँ, पहिलो एल्बमबाटै अलि राम्रो गरौँ भन्ने छ खास प्लान। यही गीतलाई सक्सेस गरौँ भन्ने प्लान छ, योलाई निरन्तर नदिँदै अरू चाहिँ कुनै पनि प्लान छैन, खास यसैलाई अलि राम्रो गरौँ भन्ने छ।
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई जति पनि लाइक नेपाल हेरेर बस्नु भएको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी लाइक नेपालमा बोलाएर यति बोल्ने मौका दिने हजुर लगायत आदरणीय टङ्का दाजु, उहाँले मलाई लाइक नेपाल दोहोरी साँझमा बोलाएर गाउने मौका पनि, दोहोरी पनि गाउने मौका दिनुभएको छ, उहाँलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हजुर, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक यस्तै रमाइलो कुराकानी गर्नको लागि म अनिता तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.